कार्यक्रमका सञ्चालकज्यू आदरणीय श्याम सरलाई र यहाँ जति पनि सम्पूर्ण अग्रज गुरु लिडर सरहरू र मलाई विभिन्न समयमा चाहिँ गाइड गरिरहनु हुने सम्पूर्ण मेरो अग्रज व्यक्तित्वहरू लगायत सम्पूर्ण यस जुम कार्यक्रममा चाहिँ विभिन्न ठाउँबाट जोडिनु भएको सम्पूर्ण सर मिस म्याडमहरूमा चाहिँ यो नयाँ वर्षको न्यु इयरको शुभकामना पनि भन्दै मेरो नमस्कार। म लालवीर लामा, मेरो घर धादिङ जिल्ला ठाक्रे गाउँपालिका वार्ड नम्बर 5 हाल सिमल डाँडादेखि। मेरो अनुभव भन्नुपर्दाखेरि म स्वास्थ्यले जोडिएको, स्वास्थ्यलाई सुदृढ गर्ने क्रममा चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ निको बनाउने क्रममा चाहिँ मैले चाहिँ डिएक्सनको एउटा सिस्टममा बसेर र सिस्टमलाई फलो गर्दै जाने क्रममा चाहिँ आज चाहिँ मैले चाहिँ मेरो एउटा पहिलो खुट्किलो चाहिँ मैले चढ्न सफल भएको छु। यसमा म एकदमै खुसी लागिरहेछ, मलाई चाहिँ एकदम खुसी चाहिँ अनुभव भइरहेछ। र यो खुसीको चाहिँ श्रेय चाहिँ हाम्रो मेरो अफलाइन वीर थिङ तामाङ सरलाई जान्छ। उहाँले गर्दा उहाँको साथ सपोर्ट र हाम्रो आदरणीय श्याम सर र मेरो अग्रज गुरु झन् बिर्सिनै नहुने विशेष उहाँहरू हुनुहुन्छ सूर्यकुमार राणा मगर सर लगायत सम्पूर्ण मेरो गुरुहरूलाई चाहिँ म आज एकदमै सम्झिन चाहन्छु होइन। उहाँको कारणले नै आज म यो स्थानसम्म चाहिँ आइपुगेको छु र भोलिको दिनमा पनि अझै सहकार्य गर्दै अगाडि बढ्नेछु भन्दै म चाहिँ आज थोरै मेरो अनुभव र मैले सिकेको कुरा थोरै रातो च्याउको बारेमा चाहिँ म थोरै सेयर गर्न चाहन्छु। हालै मैले चाहिँ अध्ययन गरेको कुराहरू चाहिँ मैले सिकेको कुरो चाहिँ संसारमा जम्मा जम्मी गानोडर्मा अथवा रातो च्याउ चाहिँ च्याउहरूको चाहिँ प्रजाति भनेको 38,000 चाहिँ प्रजाति हुँदो रहेछ र त्यसमा पनि 36,000 प्रजातिको चाहिँ च्याउ चाहिँ मानव शरीरलाई चाहिँ खान योग्य नहुने र बल्ल आएर चाहिँ 2,000 प्रजातिको च्याउहरू चाहिँ मानव शरीरलाई चाहिँ एकदमै उपयोगी हुने चाहिँ डाक्टर लिमले चाहिँ उहाँको खोजले अनुसन्धानले चाहिँ पाउनुभयो, उहाँको खोजले चाहिँ पुष्टि गर्नुभयो र त्यससँगै 2,000 प्रजातिबाट पनि उहाँको खोजले उहाँको अनुसन्धानले चाहिँ अझै 200वटा च्याउलाई चाहिँ छान्नुभयो होइन। 200वटा च्याउ मध्येबाट पनि 200वटा च्याउ मध्येबाट पनि अझ उहाँले चाहिँ जम्मा 6 प्रकारको च्याउलाई चाहिँ छान्नुभएछ। त्यो च्याउहरू भनेको तपाईँको ब्रेन गानो भनिन्छ होइन, हार्ट गानो, किमसेन गानो, लिभर गानो, अनि त्यसपछि पिकअप गानो, रुई गानो भनिन्छ। यो 6वटा च्याउलाई नै वैज्ञानिक भाषामा चाहिँ गानोडर्मा भनिँदो रहेछ। र गानोडर्माले चाहिँ हाम्रो शरीरलाई चाहिँ कसरी के काम गर्छ भन्दाखेरि हाम्रो शरीरलाई चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउने, रोग प्रतिरोधात्मक क्षमता बढाउने भनेको हाम्रो शरीरलाई चाहिँ रोगसँग लड्न सक्ने क्षमता चाहिँ यो गानोडर्माले चाहिँ दिँदो रहेछ होइन। अनि यो गानोडर्मा चाहिँ हाम्रो शरीरमा पुगिसकेपछि चाहिँ विभिन्न चरणबाट चाहिँ काम गर्दो रहेछ, प्रक्रियाहरू देखाउने रहेछ। जस्तै तपाईँको 1 दिनदेखि 30 दिनसम्म चाहिँ जाँच गरिँदो रहेछ। त्यसपछि 1 हप्तादेखि 30 हप्तासम्म चाहिँ शरीरलाई शुद्धिकरण गर्ने काम गर्दो रहेछ। अनि त्यसपछि तपाईँको 1 महिनादेखि 12 महिनासम्ममा हाम्रो शरीरमा सञ्चालन हुने, तपाईँको 6 महिनादेखि 24 महिनासम्म चाहिँ कोषलाई निर्माण गर्ने र 1 वर्षदेखि 3 वर्षसम्म चाहिँ कोषलाई फेरि पुनः निर्माण गर्ने काम चाहिँ गानोडर्माले गर्ने रहेछ। र अर्को कुरा भनेको गानोडर्मा चाहिँ तपाईँको डाक्टर लिमले चाहिँ 1983देखि 1993सम्म चाहिँ 10 वर्षको खोज गरेर चाहिँ उहाँले अनुसन्धान गरेर चाहिँ बनाउनु भएको रहेछ होइन। र यो गानोडर्मालाई चाहिँ तपाईँको आइएसओ, टिजिए जस्तै हलाल जस्ता जिएमपी जस्ता चाहिँ विभिन्न स्वास्थ्य सङ्गठनहरूले चाहिँ सर्टिफाई गरिसकेको रहेछ। यो मैले चाहिँ मेरो अध्ययनले चाहिँ मैले यहाँसम्म चाहिँ सिकिराखेको छु। शरीरलाई चाहिँ रोग लागेर उपचार गर्नुभन्दा चाहिँ हामी चाहिँ रोग लाग्नै नदिनुतर्फ चाहिँ हामी अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ मैले सिकेँ र मैले स्वास्थ्यको खोजी गर्दै जाने क्रममा चाहिँ यी विविध कुराहरू पनि मैले सिक्न पाएँ। हाम्रो शरीर भनेको एउटा सानो कोषबाट चाहिँ निर्माण हुने रहेछ। सानो कोष हुँदै, तन्तु हुँदै, अङ्ग हुँदै, सिस्टम प्रणाली हुँदै र लास्टमा आएर चाहिँ हाम्रो बडी शरीर बन्दो रहेछ। हाम्रो यो सेल्सदेखि सुरु भएको शरीर बडीलाई चाहिँ हामीले चाहिँ अङ्गमा उपचार गर्नु चाहिँ होइन रहेछ क्या। हामी चाहिँ एउटा सानो कोषलाई नै उपचार गर्न सक्यो भने, कोषलाई नै राम्रो एउटा हेल्दी खाना खुवाउन सक्यो भने हामी चाहिँ स्वस्थ बन्न सक्दो रहेछ। अब हामी उपचारको पछि होइन कि हामी चाहिँ कोषदेखि नै आफ्नो पुरै शरीरलाई चाहिँ स्वस्थ बनाउनुपर्छ भन्ने चाहिँ एउटा कन्सेप्ट बनाएर चाहिँ हिँड्नुपर्ने रहेछ। र त्यो कन्सेप्ट बनाएर हिँड्दै डिएक्सनको प्रडक्ट खाँदै जाँदाखेरि चाहिँ आज मैले एउटा पहिलो खुड्किला चाहिँ एचएफ गर्न सकेको छु होइन। अझै पनि बिस्तारै बिस्तारै बढ्दै जानेछ यो क्रम। मेरो सर गुरु लिडरहरूलाई पनि म फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु उहाँहरूको लागि, र म अझै अगाडि बढ्नेछु भन्दै मैले केही कुराहरू गर्दै जाने क्रममा चाहिँ मेरो अलिकति मिस्टेक हुनसक्ला अथवा गल्ती हुनसक्ला, हजुरहरूले चाहिँ यसलाई मिलाएर बुझिदिनु होला भन्दै मेरो भनाइहरू अनुभवहरू चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, good morning DXN।
Okay, thank you so much Lalbir Lama sir, हजुरलाई र आफ्नो कुराहरू राखिदिनु भयो र हजुरलाई हजुरको एचिभमेन्टप्रति, हजुरको सफलताप्रति एकदमै बधाई पनि दिन चाहन्छु। अघि बढ्दै जाँदाखेरि अब एउटा आफ्नो पाउनुपर्ने मेहनत अनुसार, गरेको काम अनुसार पाउनुपर्ने सफलताहरू पाउनु भएको छ। यहाँहरूलाई बधाई र आगामी स्टेपहरूलाई पनि शुभकामना दिन चाहन्छु। आउँदो जीवनमा डिएक्सनसँगको यात्रा सुखद र सफल रहोस् भन्ने कामना गर्दै यहाँलाई धन्यवाद दिन चाहन्छु। पक्कै पनि तपाईँ हामी हरेक माध्यमबाट जोडिन्छ, विभिन्न।